दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकबिन, यति बेला केपी शर्मा ओलीले विदेशमा अरबौं रुपियाँ लगानी लगाएको भनेपछि र नेताहरू भटाभट कम्बोडिया प्रस्थान गरेपछि निकै हैलाखैला मचिएको छ। नेताहरू लाइन लागेर आखिर किन कम्बोडिया उडे त यसबारे ठुलो खबर आएको छ। विपक्षी दललाई नेकपा एमाले प्रश्न गर्दै अराजकतावादी माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राजावादी मिलेका हुन् भन्दै प्रश्न भएको छ। सत्तामा रहेको एमाले शक्ति जाँच्न सडकमा कार्यकर्ता उतार्दैछ, आखिर किन? यसबारे सम्पूर्ण जानकारी छ भने कम्बोडियाबाट नेकपा एमालेका नेताहरूले के सन्देश दिए त दर्शक महानुभावहरू, यसबारे आखिर किन सामाजिक सञ्जालमा गरम गरम बहस भएको छ? एमालेका नेता भट्टराई कम्बोडिया किन गए? खबर पुरै लिएर आएका छौँ। छविलाल जोशीको काठमाडौँमा बयान सुरु भएको छ। अब पालो रविको के भने त छविलाल जोशीले यसबारे पनि ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, ग्रेटर नेपालका अभियन्ता नेपाल प्रहरीको नियन्त्रणमा परेका छन्, आखिर किन? यसबारे पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। बीआरआईमा ऋण लिने विषयमा काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहमति दिन नसक्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। प्रभु शाहले प्रधानमन्त्रीलाई प्रश्न गर्दै भ्रष्टाचारी र लुटेरालाई संरक्षण गरेर कसरी मुलुक समृद्ध हुन्छ भनेको भनिएको छ। यता सत्तासीनकै कारण लोकतन्त्र खतरामा परेको आखिर राष्ट्रपति रामचन्द्र पौडेलले किन बनाए त बताए त यसबारे निकै ठुलो खबर रहेको छ। भ्रष्टाचारीलाई कारवाही गर्ने अख्तियार नै भ्रष्टाचारीबाट चलेको भन्दै रमेश लेखकले आखिर किन भने यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, काठमाडौँमा भीषण आन्दोलन भएको छ। कुलमान घिसिङले हाइड्रो पावरको पिपिएमा 1 मेगावाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको रमेश लेखकले डरलाग्दो खुलासा गरेका छन्। दर्शक महानुभाव, यी र यस्तै खाले धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्बोडिया काण्ड आरोप लागिरहेको अवस्थामा नेकपा एमालेका नेताहरू कम्बोडिया पुगेपछि यति बेला सामाजिक सञ्जालमा यसको चर्को बहस सुरु भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एक कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विवादित अभिव्यक्ति दिएपछि त्यसले तरङ्ग पैदा गरिदिएको छ। अझ त्यसमाथि नेकपा एमालेका नेताहरू कम्बोडिया जानुलाई चर्चाको रूपमा हेरिएको छ, शङ्काको रूपमा हेरिएको छ। त्यो लगानी पुष्टि गर्ने कागजात आफूले करोडौँ खर्चिएर फेला पारेको भन्दै दुर्गा प्रसाईले केही शङ्कास्पद कागजात सार्वजनिक गर्न समेत भ्याएका थिए। त्यति बेला ती कागजात फर्जी रहेको भन्दै मङ्गलबार भक्तपुर स्थित निवासबाट दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेर हिरासतमा पनि राखिसकेको छ। फर्जी कागजात तयार गरेर सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री विरुद्ध दुष्प्रचार गरेको आरोप प्रसाईमाथि छ। बुधबार जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति नै दिइसकेको छ। यता दर्शक महानुभावहरू, बुधबारै नेकपा एमालेका केही नेता कम्बोडिया प्रस्थान गरेका छन्। विशेष गरी नेकपा एमालेको बागमती प्रदेशका इन्चार्ज समेत रहेका डाक्टर राजन भट्टराई कम्बोडिया गएका हुन्। भट्टराईलाई तिनै व्यक्ति हुन् जो पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा परराष्ट्र सल्लाहकार थिए। उनी नेकपा एमालेको विदेश विभाग प्रमुख पनि भइसकेका व्यक्ति हुन्। रोचक संयोग नेकपा एमाले शुक्रबार राजधानीमा जागरण सभाका नामले अघोषित शक्ति प्रदर्शन गर्दैछ। भट्टराई उक्त कार्यक्रममा संयोजक समेत तोकिएका छन्। कार्यक्रम हुनुको अघिल्लो दिन उनी अकस्मात कम्बोडिया उडेपछि सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। दुर्गा प्रसाईका समर्थक र प्रधानमन्त्री ओलीका आलोचकहरूले यही प्रसङ्गलाई मसला बनाएर अहिले सामाजिक सञ्जाल तताइराखेका छन्। दर्शक महानुभावहरू, सम्मेलनमा काङ्ग्रेसकी नेत्री सुजाता कोइराला सहितका नेताहरू सहभागी छन्। सोही कार्यक्रमका लागि सभामुख देवराज घिमिरेले पनि भोलि कार्यक्रम जाने कार्यक्रम तय भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले बताएका छन्। सम्मेलनमा सहभागी विभिन्न मुलुकका सांस्कृतिक शान्ति छलफल एवं सामाजिक सञ्जालको उपयोग लगायतको बारेमा कुराकानी हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको कम्पनीमा अरबौं रुपियाँ लगानी गरेको भन्ने हल्लाका बीच नेकपा एमालेका नेता भट्टराईको कम्बोडिया भ्रमणलाई लिएर विरोधीहरूले भने प्रश्न उठाएका छन्। प्रश्नको जवाब दिँदै नेता राजन भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, भरमको खेतीमा रमाउनेहरूलाई जानकारी होस्, नेपालका 5 भन्दा बढी दलका 13 नेता सम्मेलनमा जान लागेका छौँ। थप केही भन्नुपर्छ? उनले अधिवेशनमा स्थायी समितिको सदस्यका हैसियतले सहभागी हुनुपर्ने भएकाले त्यसतर्फ गएको स्पष्टीकरण दिएका छन्। दर्शक महानुभाव र तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमाले विपक्षी दलहरूलाई प्रश्न सोधेको छ। अराजकतावादी माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राजावादी मिलेका हुन् भन्दै प्रश्न सोधेको हो। बीआरआईमा काङ्ग्रेसको भिन्न मत छ। पोखरा विमानस्थलको ऋणमा चीनले पुनर्विचार गरोस् भन्दै नेकपा एमाले आफ्नो अभिव्यक्ति दिएको छ। दर्शक महानुभावहरू, सङ्घीय राजधानीको सडक यतिखेर आन्दोलनमय बन्न थालेको छ। सहकारी पीडितहरू माइतीघरमा आन्दोलित छन्। उनीहरू विरुद्ध प्रहरीले बुधबार बल प्रयोग समेत गरिसकेको छ। काठमाडौँको सडक विस्तारबाट पीडित बनेकाहरूलाई सङ्गठित गर्दै नागरिक अभियन्ता सुमन साइमी र पूर्व मन्त्री राजेन्द्र महतो माइतीघरको सडकमा उत्रिएका छन्। उता कोशी प्रदेश नामाङ्करण र पाथिभारा केबलकारको विरोधमा पहिचानवादीहरू आन्दोलनमा छन्। रवि लामिछाने र दुर्गा प्रसाईको गिरफ्तारी विरुद्ध उनीहरूका समर्थकहरू सडकमा छन्। यही बीचमा सत्तारूढ दल नेकपा एमाले पनि शुक्रबार सडकमा ओर्लिने तयारीमा रहेको छ। नारायणहिटी दरबार अगाडि शुक्रबार सत्तारूढ दल नेकपा एमाले जागरण सभा गर्दैछ। कार्यक्रमका प्रमुख अतिथि हुनेछन् पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली। सरकारले गरेको कामबारे जनतालाई जागरुक गराउने उद्देश्यले कार्यक्रम गर्न लागि भनिए तापनि यसमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको सहभागिता रहने छैन। कारण हो मङ्सिर 15 गतेको उपनिर्वाचन। सत्तारूढ दल नेकपा एमाले दरबार मार्गमा 1 लाख कार्यकर्ता उतार्ने दावी गरेको छ। यसको तयारीबारे जानकारी दिन उपमहासचिव प्रदीप ग्यावाली र बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले बुधबार नयाँ बानेश्वरमा पत्रकार सम्मेलन आयोजना गरेका हुन्। केन्द्रीय नेता राजेन्द्र गौतमले सञ्चालन गरेको पत्रकार सम्मेलनमा एमाले उपमहासचिव ग्यावालीले सत्तारूढ दल सडकमा आउनुपर्ने कारणहरूबारे पत्रकारलाई व्याख्या गरेका थिए। उनले अराजकता रोक्न र सरकारले गरेका कामबारे जानकारी दिन कार्यक्रम आयोजना गरेको बताएका थिए। डाक्टर राजन भट्टराईले सभा गर्नुको अर्थ पनि कारण थपेका थिए। हामी उपनिर्वाचन गर्न गइरहेका छौँ, हामीलाई मत दिनुहोस् भनेर आह्वान गर्ने कुरा पनि यसैबाट जोडिन्छ उनले बताएका थिए। दर्शक महानुभावहरू, तर विपक्षी दललाई नेकपा एमालेका ती नेताहरूले प्रश्न गर्दै अराजकतावादी भनेको माओवादी, रासपा र राजावादी मिलेका हुन् भनेर प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले हाइड्रोको पिपिएमा 1 मेगावाट बाबत 2 देखि 7 लाखसम्म घुस लिने गरेको रमेश लेखकले डरलाग्दो खुलासा गरेका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश लेखकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हाइड्रो व्यवसायीसँग विद्युत खरिद सम्झौता पिपिए गर्दा 1 मेगावाटबाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको गम्भीर आरोप लगाएका छन्। बुधबार प्राइम टाइम टेलिभिजनको कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले पिपिए बापत कुलमान घिसिङलाई ब्रिफकेस नबुझाएको कोही पनि हाइड्रोपावरको व्यवसायी नरहेको बताएका छन्। 2073 सालदेखि अहिलेसम्म 8000 मेगावाट विद्युत खरिद सम्झौता पिपिए भएको बेलामा बीचको 6-7 महिनामा हितेन्द्र शाक्यले 70 मेगावाट पिपिए गरेको र अरू सबै कुलमान घिसिङले गरेको उनले बताएका छन्। कुलमानले गरेको भ्रष्टाचारको सम्बन्धमा आफूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तथ्य प्रमाणसहित उजुरी दिएको बताउँदै उनले यदि उक्त तथ्य प्रमाण गलत भए आफूलाई कारबाही गर्न समेत चुनौती दिएका छन्। 2073 सालदेखि जुन पिपिए भएको छ, मैले यो अख्तियारमा तथ्य प्रमाणसहित बुझाएको छु। मेरो तथ्य प्रमाण गलत रहेछ भने मलाई कारबाही गरोस्। एउटा मात्रै उदाहरण दिन चाहन्छु। 2073 सालदेखि पिपिएमा हस्ताक्षर भएको छ। एउटा 8000 मेगावाटको पिपिएमा हस्ताक्षर भएको छ। बीचमा 6-7 महिनाको लागि हितेन्द्र देव शाक्यजी पनि आउनु भएको छ। उहाँले पनि 70 मेगावाट प्लस पिपिएमा हस्ताक्षर गर्नुभएको छ। पिपिए साइन गरे बापत 1 मेगावाटमा 2 लाखदेखि 7 लाखसम्म भ्रष्टाचार भएको छ। यसबाट 8000 मेगावाटको के भयो होला प्रश्न गर्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रमेश खरेलले कुलमान घिसिङलाई भ्रष्टाचारीको आरोप लगाउँदै उजुरी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सत्तासीनकै कारण लोकतन्त्र खतरामा परेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता र शक्तिमा बस्नेहरूकै कारण कमजोरका कारण लोकतान्त्रिक व्यवस्था कमजोर भएको बताएका छन्। शासन र सत्तामा बस्नेहरूले नै त्यसको चिरहरण गरेको आरोप लागिरहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राष्ट्रपति कार्यालय शीतल निवासमा नेपालका निधि नामक पुस्तक विमोचन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न शासन र सत्तामा बस्ने अझै पारदर्शी र जवाबदेही बनाउनु पर्ने बताएका हुन्। उनले यसले मात्र व्यवस्था बलियो हुने तर्क गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य हासिल गर्न देश र जनताप्रतिको प्रतिबद्धता आवश्यक रहेको पनि औलाएका छन्। त्यसले मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधानले परिकल्पना अनुसार समावेशी र समृद्ध तथा आधुनिक नेपाल बनाउन सकिने उनले बताएका छन्। त्यसका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिँदै भने सत्ता र शक्तिमा बस्नेहरूको कमजोरीले लोकतन्त्रको शाश्वत मूल्य मान्यता र पवित्रतालाई धुमिल बनाउन दिनु नहुने उनले बताएका छन्। पछि परेका नागरिकको हित तथा नागरिकको जीवन स्तरमा सुधारले मात्र यही व्यवस्थापनमा मात्रै मेरो भविष्य सुनिश्चित तथा सुरक्षित छ भन्ने जनतामा आशा भरोसा जगाउनु पर्ने उनले उल्लेख गर्दै सत्तासीन नेताहरूकै कारण लोकतन्त्रमा खतरा परेको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन नसकिने बताएका छन्। यसैबीच बीआरआईमा ऋण लिने विषयमा काङ्ग्रेसले प्रधानमन्त्रीलाई सहमति दिन नसक्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले बीआरआई अन्तर्गतका परियोजनामा ऋण लिने विषयमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहमति दिन नसक्ने बताएका छन्। उनले बीआरआई परियोजनामा ऋणको विषय समावेश हुन नसक्ने निर्णयबाट नेपाली काङ्ग्रेस पछि नहट्ने बताएका छन्। यसैबीच बीआरआईमा अनुदान लिने तर ऋणका रूपमा भनी स्वीकार नगर्ने नेपाली काङ्ग्रेसको औपचारिक निर्णय भएकाले ऋणमा भए पनि यो परियोजना आगामी अगाडि बढाउन भनी प्रधानमन्त्रीको आशय बढाउन भन्ने प्रधानमन्त्रीको आशय भए त्यसमा काङ्ग्रेसले सहमति दिन नसक्ने गृहमन्त्री रमेश लेखकको भनाइरहेको छ। बिहिबार धनगढीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा गृहमन्त्री रमेश लेखकले बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धमा काङ्ग्रेस र नेकपा एमालेका फरक फरक मान्यताहरू देखिएको पनि बताएका छन्। उनले दुवै दलबीच हुने समझदारीका आधारमा अब यो परियोजना अगाडि बढ्ने उनले बताएका छन्। काङ्ग्रेसले त ऋणका रूपमा नलिने भनेर अगाडि नै निर्णय गरिसकेको छ। एमाले ऋणका रूपमा भए पनि लिनुपर्दछ भन्ने तर्क केही नेताहरूबाट आएको छ। दुवै दलबीच छलफल चलिरहेको छ। हामी साझा धारणा निर्माण गर्छौँ। उनले भने मन्त्री हेरफेरको चर्चाको विषयमा भने कुरा नभएको बताएका थिए। बीआरआईमा ऋण लिने विषयमा काङ्ग्रेसले प्रधानमन्त्रीले सहमति दिन नसक्ने गृहमन्त्रीले बताएका छन्। दर्शकबिन, यसैबीच यता छविलाल जोशीको बयान काठमाडौँमा सुरु भएको छ। अब रवि लामिछानेको पालो छ। काठमाडौँ स्थित स्वर्ण लक्ष्मी सहकारीको बचत रकम अपचलन प्रकरणमा पूर्व प्रहरी नायब उपनायक महानिरीक्षक डीआईजी छविलाल बन्जाडे जोशीको बयान सुरु भएको हो। गोर्खा मिडिया प्रणालीमा जीवी राई र रवि लामिछानेका पूर्व साझेदार रहेका डीआईजी जोशीलाई काठमाडौँ प्रहरीले बिहिबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की प्रहरी हिरासतमा रहेको जोशीमाथि काठमाडौँको स्वर्णलक्ष्मीमा पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि प्रहरीले काठमाडौँ ल्याएको थियो। यसअघि जीवी राईकै मुख्य सहयोगी रहेका कुमार रम्तेलले पनि काठमाडौँमा ल्याएर बयान लिइसकिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विरुद्ध पनि काठमाडौँमा पक्राउ पर्ची जारी भइसकेको छ। छविपछि रवि लामिछानेलाई पनि काठमाडौँ झिकाएर बयान लिने काठमाडौँ जिल्ला प्रहरीले तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ग्रेटर नेपालका अभियन्ता प्रहरीको नियन्त्रणमा परेका छन्। ग्रेटर नेपालका अभियन्ता फरेन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ।
काठमाडौँको शान्तिनगरबाट प्रहरीले नेपाललाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार उनलाई प्रहरी कार्यालयमा होल्ड गरिएको बताइएको छ। अहिले भारतका सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपाल भ्रमणका लागि नेपालमा आएका छन्। उनको भ्रमणको क्रममा अवरोध पुर्याउन सक्ने आशंका गर्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। सेनाध्यक्ष द्विवेदी माननार्थ महारथीको दर्शनीय चिन्ह लिनका लागि नेपाल भ्रमणमा आएका हुन्। यस विषयमा प्रश्न गर्दै नेपालले चिनिया सेना प्रमुखलाई पनि सोही दर्जा प्रदान गर्नुपर्ने भन्दै विज्ञप्ति समेत जारी गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्दै भ्रष्टाचारी र लुटेरालाई संरक्षण गरेर मुलुक कसरी समृद्ध बन्छ भनेका छन्। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले घुसखोरीलाई चोर जस्तै र भ्रष्टाचारीलाई बलात्कारी जस्तै जनताले जनकारवाही गर्नुपर्ने बताएका छन्। चोर जस्तै घुसखोरीलाई र बलात्कारी जस्तै भ्रष्टाचारीलाई जनताले भाटा नहाने मुलुक नसुध्रिने उनले बताएका छन्। आजपा मधेस प्रदेश कमिटीद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रमको आज पर्साको निचुवाटामा आयोजित आमसभालाई सम्बोधन गर्दै आजपा अध्यक्ष शाहले मुलुकमा भ्रष्टाचार र घुसखोरी बढ्दै गइरहेको र त्यसलाई सरकारले संस्थागत गरिरहेको उनले आरोप लगाएका छन्। घुसखोर र भ्रष्टाचारीहरू अहिले खुलेआम घुमिरहेका छन्, देश लुटिरहेका छन्। चोर जस्तै घुसखोरीहरूलाई र बलात्कारी जस्तै भ्रष्टाचारीहरूलाई जनताले भाटा हान्नुपर्दछ, त्यस्तालाई जनकारवाही गर्नुपर्दछ। आजपा अध्यक्ष प्रभु शाहले भने गाउँ गाउँमा चोर भेट्दा प्रहरीलाई खबर गर्नुभन्दा अघि जनताले त्यसको रामधुलाई गर्दछ। यहाँ घुसखोर भ्रष्टाचार गर्नेलाई पनि त्यस्तै जान कारवाही गर्नुपर्दछ। पहिला रामधुलाई गर्ने अनि प्रहरीलाई खबर गरेर बुझाउनु पर्ने उनले बताएका छन्। मुलुकमा भ्रष्टाचार, घुसखोरी, अनियमितता बढ्दै गइरहेको बताउँदै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई संस्थागत गरेको गम्भीर आरोप लगाएका छन्। मुलुकमा विभिन्न ठुल्ठुला भ्रष्टाचारका काण्ड बाहिर आए पनि सरकारले भ्रष्ट लुटेरालाई अझै पनि कारवाही नगरेको उनले बताएका छन्। यसैबीच गिरिबन्धु टी स्टेट प्रकरण, ललिता निवास प्रकरण, भुटानी शरणार्थी, टेरामक्स वाइट बडीदेखि लिएर विभिन्न घोटला र भ्रष्टाचारका काण्ड बाहिर आएको भए पनि सरकारले कारवाही नगरी संरक्षण गरेको आजपाका अध्यक्ष प्रभु शाहले बताएका छन्। दर्शकबिन, यसैबीच यता बीआरआईमा नेपाली काङ्ग्रेस नेकपा एमालेमै किचलो देखिएको छ। काङ्ग्रेस अनुदानमा छ भने नेकपा एमाले ऋणमा भए पनि गर्ने अडान देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने चिनिया भ्रमण चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विषयमा पेचिलो बन्दै गएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीआरआईमा एकमत नभएपछि यो विषय पेचिलो बन्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणका लागि बेजिङ जाँदैछन्। प्रधानमन्त्री ओली र सत्तारूढ दल नेकपा एमाले बीआरआई परियोजनाको कार्यान्वयनमा हस्ताक्षर गर्ने गरी चीन जानुपर्ने निष्कर्षमा छ। तर नेपाली काङ्ग्रेसले भने बीआरआई ऋणमा होइन अनुदानमा हुनुपर्ने स्पष्ट अडान राखिरहेको छ। मङ्गलबार र बुधबार प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच यसै बीचमा गहन छलफल भएको थियो। छलफलमा काङ्ग्रेस सभापति देउवाले कुनै पनि हालतमा ऋणमा बीआरआई स्वीकार गर्न नहुने अडान राखेका थिए। देउवाले चीन सरकारसँग विगतमा भएका सम्झौताको कार्यान्वयनबारे पनि कुरा उठाउन प्रधानमन्त्री ओलीलाई आग्रह गरेका थिए। साथै काङ्ग्रेस सभापति देउवाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्न आग्रह गर्दै सो ऋणले देश नै अप्ठ्यारोमा परेको प्रति प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएका थिए। सभापति देउवाले काङ्ग्रेसबाट बीआरआई बारे सम्मान धारणा बाहिर लैजान महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पनि प्रधानमन्त्रीको छलफलमा सामेल गराएको जानकारी दिएका छन्। अर्कोतर्फ एमाले प्रधानमन्त्री ओलीको चीन भ्रमणका दौरान जसरी पनि बीआरआईमा सम्झौता गर्ने अडान लिँदै आएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको प्रमुख एजेन्डा नै बीआरआई परियोजनाको सम्झौतालाई लिएर बनाइएको देखिएको छ। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा एमाले उपमहासचिव प्रदीप ग्यावालीले बीआरआई परियोजना ऋणमा भए पनि सम्झौता गरेर अगाडि बढ्नुपर्ने जोड दिएका थिए। दर्शकबिन, यसैबीच यता महोत्तरीमा मन्दिरको शिवलिङ्ग भत्काइदिएपछि स्थानीय आन्दोलित बनेका छन्। महोत्तरीको पिपरामा अज्ञात समूहले मन्दिरको शिवलिङ्ग भत्काइदिएपछि स्थानीयहरू आन्दोलित बनेका हुन्। जनकपुर जलेश्वर सडक खण्ड अन्तर्गत पिपरा गाउँपालिका 3 शिवचोक स्थित रहेको पिपरेश्वरनाथ महादेव मन्दिरमा रहेको शिवलिङ्ग गैराती अज्ञात समूहले भत्काइदिएपछि स्थानीय आन्दोलित बनेका छन्। प्रहरीले अहिलेसम्म घटनामा संलग्नहरू पक्राउ गर्न चासो नदेखाएको भन्दै स्थानीयहरू टायर बालेर जलेश्वर जनकपुर सडक खण्ड अवरुद्ध पारेका थिए। उनीहरूले हिन्दू राज्य कायम गर, दोषीलाई कारवाही गरी जर, श्रीराम लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका हुन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबारे भारतका नेता भाजपाका नेता जेलीले टिप्पणी गर्दै बीआरआई बारे जुन प्रकारको रणनीतिक सम्झौता गर्नुहुन्छ त्यो नेपालको हितमा हुनेछ भन्ने आशा छ भनेका छन्। भारतीय जनता पार्टीका प्रभावशाली नेता तथा पूर्व विदेश विभाग प्रमुख डाक्टर विजय जेलीले नेपालमा बनेको नेपाली काङ्ग्रेस एमालेको सत्ता गठबन्धनलाई आफूले स्वागत गर्ने भन्दै यो गठबन्धन नै नेपालका लागि समयको माग भएको टिप्पणी गरेका छन्। उनले भने आजको सन्दर्भमा नेपालको भलाइको लागि, नेपालको विकासको लागि र नेपालको बढोत्तरीको लागि वर्तमान गठबन्धन काङ्ग्रेस एमालेको गठबन्धन चलिरहेको छ। यो वैश्विक शान्ति, आर्थिक समृद्धि र यहाँका युवाहरूको सशक्तिकरणको लागि अहिलेको समयमा बेस्ट कम्बिनेसन हो, हामी त्यसको समर्थन गर्छौँ, उनले भनेका छन्। दर्शकबिन, यसैबीच यता साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचकमा गिरावट आएको छ। बुधबार सामान्य अङ्कले वृद्धि भएको नेप्से परिसूचक आजको कारोबारमा 31.31 अङ्कले गिरावट आएको हो। बिहिबारको कारोबारमा नेप्से परिसूचक 31.31 अङ्कले घटेर 2680.44 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.53 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स 2.13 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स 1.85 अङ्कले घटेको छ। नेप्से परिसूचक पछिल्लो समय निरन्तर रूपमा उतार चढाव भइरहेको छ। बिहिबार कारोबारमा आएका 314 कम्पनीको 1,84,74,000 किता सेयर 8 अर्ब 25 करोड 86 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता उम्मेदवारी दिएका ठाउँमा सरकार विरुद्ध कोणसभा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सर्कुलर जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपनिर्वाचनमा पार्टीबाट उम्मेदवारी दिएका स्थानमा सरकार विरुद्ध कोणसभा गर्न सर्कुलर जारी गरेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बिहिबार सबै प्रदेश समिति, जिल्ला समितिहरू, निर्वाचन क्षेत्र समिति, पालिका समिति, ओडा समिति, केन्द्रीय प्रादेशिक पालिका विभाग र निर्वाचन परिचालन समितिलाई केन्द्रीय समितिको निर्णयको सर्कुलर पठाएका हुन्। आसन्न स्थानीय तह उपनिर्वाचनलाई भ्रष्टाचार, व्यथिति र प्रतिशोध विरुद्धको अभियानको आन्दोलनकै रूपमा अगाडि बढाउने केन्द्रीय समितिको निर्णय भएकाले आगामी मङ्सिर 8 र 9 गते देशभरका उपनिर्वाचन हुने स्थानहरूमध्ये हाम्रो उम्मेदवारी रहेको 27 स्थानमा कोणसभा आयोजना गर्न गराउन निर्देशन अनुसार अनुरोध गरिन्छ, बुर्लाकोटीले पठाएको सर्कुलरमा उल्लेख गरिएको छ। यही मङ्सिर 16 र 16 गते 33 जिल्लाका 44 पदका लागि उपनिर्वाचन हुँदैछ। वर्तमान सरकारले सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर पटक पटक म्याद थप गरी षड्यन्त्रपूर्वक हिरासतमा राखेको पनि सर्कुलरमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नदी किनाराको मापदण्डबारे सर्वोच्च अदालतको आदेश विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई काठमाडौँ प्रवेश रोक लगाउने प्रदर्शनकारीहरूले चेतावनी दिएका छन्। सर्वोच्च अदालतको आदेश विरुद्ध बिहिबार पनि काठमाडौँमा प्रदर्शन गरिएको छ। भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिले जनतालाई उठेबाज गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज माग सहित दबाव र्याली निकालेको हो। यसैबीच समितिले कुपन्डोल पुलमुनिबाट कङ्केश्वरी कङ्ग अजिमा मन्दिर परिसर इनाटोलमा भेला भएर जुलुस माइतीघर मण्डलामा लगेको छ। जुलुसमा राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिका नेता सुमन सायमी समेत सहभागी रहेका थिए। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले 3 पुस 2080मा गरेको फैसलाको पूर्णपाठ 2081 साउनमा आए यता राजधानी उपत्यका तरङ्गित रहेको छ, जसमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनाराका सरकारी जग्गा खाली गर्न भनिएको थियो। त्यसपछि काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले पटक पटक डोजर लगेर बस्ती भत्काउन पुगेका थिए, तर अदालतकै आदेशका कारण शाहको प्रयास असफल भएको छैन। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तोलामा 1000 रुपियाँले सुनको भाउ बढेको छ। बिहिबार सुनको भाउ तोलामा 1000 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार यस दिन प्रति तोला 1,64,000 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 1,63,000 रुपियाँ थियो। कार्तिक 15 गते सुनको भाउ तोलामा 1,71,000 रुपियाँको उच्च मूल्य रेकर्ड रहेको थियो। उच्च मूल्य रेकर्ड रहेको छ। यसैबीच त्यसयता घट्दै गएको सुन आइतबार तोलामा 1,60,000 रुपियाँसम्म झरेको थियो। त्यस्तै चाँदीको मूल्य स्थिर छ। तोलामा 1950 रुपियाँमा चाँदीको मूल्य कारोबार भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय घटेको सुन फेरि लगातार बढ्दै माथि माथि गइरहेको देखिएको छ। दर्शकबिन, यसैबीच यता भोलि नेकपा एमाले सहित तीन पक्षहरूले प्रदर्शन गर्दैछन्। काठमाडौँको सुरक्षा व्यवस्था कडा बनाइएको छ। दर्शकबिन, सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भोलि शुक्रबार जागरण सभाका नाममा शक्ति प्रदर्शन गर्दैछ। विपक्षीले सरकारलाई ध्यान आकर्षणसँगै सरकारको कार्यशैलीलाई लिएर विरोध प्रदर्शन गरे परम्परा विपरीत एमाले जागरण सभाको नाममा शक्ति प्रदर्शन गर्न लागेको हो। दरबार मार्ग केन्द्रित हुने प्रदर्शनमा उपत्यका सहित अन्य जिल्लाबाट 1 लाख बढी कार्यकर्ता उतार्ने नेकपा एमालेको तयारी छ। काठमाडौँमा भोलि नै सहकारी पीडितहरूको समेत प्रदर्शन छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकहरूले नै भोलि नै विरोध प्रदर्शन गर्ने तयारी गरेका छन्। तीनवटा छुट्टा छुट्टै प्रदर्शनले शुक्रबार काठमाडौँको सवारी आवागमनलाई समेत बाधा पुर्याउने निश्चित छ। यसैबीच प्रहरीले सुरक्षा योजना नै बनाएर शुक्रबारको प्रदर्शनमा खटिन लागेको छ। दरबार मार्गमा एमालेको प्रदर्शनमा सयौं कार्यकर्ता उपस्थित हुने सूचनासँगै प्रहरीको तैनाती बढाउने जिल्ला प्रहरी परिसर काठमाडौँको तयारी रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशको भाँडभैलो स्थितिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको लगानीबारे, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध उत्रिएका नेता कार्यकर्ताहरूबारे, यता दर्शक महानुभावहरू रवि लामिछाने थुनिएको बारे र सरकार ढल्ने बीआरआई नेपाली काङ्ग्रेसको भनाइबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।